नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। देउवा बालकोट पुगेपछि ओलीसँग प्रचण्ड सशंकित, सिंहदरबारमै बोलाएर मागे जवाफ। कंग्रेस र एमालेका दोस्रो तहका नेताहरू नयाँ समीकरणको तयारीमा।
जनताको पक्षमा काम गर्न नसकेका नेताहरू संकट देखाएर पन्छिँदै व्यवस्था नै खतरामा परेको भन्दै एकतामा जोड। नेकपा यसको महाधिवेशनमा झुल्किएन एमाले।
शरणार्थी प्रकरणका बिचौलिया झा पक्राउ परेसँगै शीर्ष नेताहरू नै तरंगित। पोल खुल्ने डरले गोप्य भेटवार्ता बाक्लियो। बेचनको म्याद थपिँदा प्रतीक अनुसन्धानकै घेरामा।
उत्तरी नाइजेरियामा भएको विस्फोटमा कम्तीमा 18 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। विवाह र अन्त्येष्टि समारोहलाई लक्षित गरेकोमा संयुक्त राष्ट्रसंघको आपत्ति।
र युरोकपमा आज इङ्ल्यान्ड र स्लोभाकिया बीच भिडन्त। तथ्याङ्कमा हाबी रहे पनि इङ्ल्यान्ड दबावमा, क्वार्टर फाइनल पुग्ने तेस्रो टोलीको टुङ्गो लाग्ने।
प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवासमा पुगेर 3 घण्टा छलफल गरेपछि सरकारको नेतृत्व गरिरहेको माओवादी सशंकित भएको छ, जसका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष ओलीलाई फकाउन थालेका छन्। प्रधानमन्त्री प्रचण्डले टीआरसी विधेयकबारे छलफल गर्न भन्दै आइतबार ओलीलाई सिंहदरबार स्थित कार्यालयमा बोलाएका थिए। सो भेटमा पनि प्रचण्डको चासो सत्ता समीकरण जोगाउनमै केन्द्रित भएको बताइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 21 गते काङ्ग्रेससँगको गठबन्धन तोडेका थिए। तर त्यसयता पनि प्रधानमन्त्री प्रचण्डले देश र जनताका लागि कुनै राम्रो काम गर्न सकेका छैनन्। सत्ता जोगाउनमा नै आफ्नो समय खर्चिएका प्रधानमन्त्री प्रचण्डले सत्तारूढ दललाई नै खुसी बनाउन सकेका छैनन्। सत्तारूढ दलभित्र भएको चरम असन्तुष्टिलाई क्यास गर्दै काङ्ग्रेस सभापति देउवाले सत्ता गठबन्धन भत्काउने रणनीति तय गरेका छन्। यसकै कडीका रूपमा सभापति देउवाले पत्नी आरजूसहित शनिबार बालकोट पुगेर सत्ताको प्रमुख घटक एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 3 घण्टा लामो छलफल गरे। जेठ 15 गते अर्थमन्त्री पुनले प्रस्तुत गरेको बजेट माओवादीमय भएको भन्दै चर्को असन्तुष्टि जनाएका ओलीसँग देउवाको छलफल रहस्यपूर्ण रहेको छ। हुन त नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने सङ्गठित अपराधका मुख्य नाइके बेचन झा पक्राउ परेकै दिन ओली र देउवाबीच छलफल भएको छ। यो प्रकरणमा ओलीका निजी सचिव राजेश बज्राचार्य र आरजूको नाम समेत जोडिने गरेको छ। लहरो तान्दा पहरो गर्जन्छ भने झैँ एमाले काङ्ग्रेसका निकटकाहरू समेत जोडिन सक्ने सम्भावनालाई अन्त्य गर्न देउवा ओली छलफल भएको कतिपयको बुझाइ छ। यसको साथै संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले मिलेर सरकार चलाउने सभापति देउवाले अध्यक्ष ओलीलाई प्रस्ताव गरेको बताइएको छ। देउवा निकट नेता आनन्द प्रसाद ढुङ्गानाले राजनीतिक अस्थिरता अन्त्य गर्न विगतमा सँगै हिँडेका एमाले काङ्ग्रेस मिल्नुको विकल्प नभएको बताउँछन्।
राष्ट्रका लागि चाहिँ गएर काङ्ग्रेसले पनि लामो सङ्घर्ष गरेको छ, यो राष्ट्रका लागि चाहिँ गएर एमाले पनि लामो सङ्घर्ष गरेको छ र अहिले तपाईँको शक्तिको रूपमा साँच्चै भनौँ भने जनताको बिचमा काङ्ग्रेस एमाले मात्रै हो। र अब रहर सवाल के भनेदेखि काङ्ग्रेस एमाले यो देशमा रहँदा रहँदै पनि नेतृत्व चाहिँ काङ्ग्रेसले गरेको छ, कुनै पनि परिवर्तनको सँगसँगै चाहिँ एमाले हिँडेको छ। यसले हामी पनि परिवर्तन भएका छौँ, उहाँहरू पनि परिवर्तन हुनुभएको छ। परिवर्तन गर्ने र परिवर्तन भएका पार्टीहरू एक ठाउँमा भएर यो राष्ट्र चाहिँ बचाउने दायित्व त्यही दुईवटा पार्टीको हो, त्यो चाहिँ उहाँले पुरा गर्नै पर्छ।
ओली निवासमा 3 घण्टा देउवा ओली छलफल भएपछि सशंकित बनेका प्रधानमन्त्री प्रचण्डले टीआरसी विधेयकबारे छलफल गर्न भन्दै आइतबार ओलीलाई सिंहदरबार स्थित आफ्नै कार्यालयमा छलफलका लागि बोलाएका थिए। त्यहीँ ओलीसँग प्रधानमन्त्री प्रचण्डले देउवासँग 1 to 1 भेटमा के भएको भनेर जिज्ञासा राखेका थिए। ओलीले समसामयिक राजनीतिक कुरा भएको बताएको एमाले नेताहरू बताउँछन्। ओली निकट नेता एवं राष्ट्रिय सभामा सत्ता पक्षका नेता देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षी दलका नेता देउवा र ओलीको भेटलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए।
कि त पहिलो दलको नेतृत्वमा सरकार बन्ने हो कि त दोस्रो दलको नेतृत्वमा सरकार बन्ने हो। तर अहिले यहाँ त तेस्रो दलको नेतृत्वमा सरकार बनिरहेको अवस्था छ। राजनीतिक स्थिरताका लागि अलि छलफल गर्ने बेला चाहिँ भएको छ। संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, अब त्यसको लागि त एमाले र काङ्ग्रेस मिल्नुपर्ने हुन्छ। देशको प्रमुख प्रतिपक्षी दलको नेता र सत्ता पक्षको प्रमुख नेता, प्रमुख घटकको नेता बीचमा भएका सायद छलफलहरू यिनै होलान् भन्ने मलाई लाग्छ।
एमाले अध्यक्ष ओलीको अनावश्यक दबावले प्रचण्ड हैरान भएका छन्। आफ्नो भारत भ्रमण अगावै ओलीको दबावमा प्रचण्डले राजदूत डाक्टर शङ्कर शर्मालाई समेत फिर्ता बोलाएका थिए। अहिले सत्ता गठबन्धनभित्र आन्तरिक घिचौलोले पराकाष्ठ नागेको छ। यस्तो अवस्थामा काङ्ग्रेस सभापति देउवाले एमाले अथवा माओवादी मध्ये एकसँग मिलेर गुमेको सत्ता फर्काउने चाल चाल्न थालेका छन्। यसले सरकारको नेतृत्व गरेको माओवादी भने सशंकित भएको छ। उसले प्रधानमन्त्री बन्न जुनसुकै चुनौतीको स्वीकार गर्ने र सत्ता केन्द्रित राजनीतिले मुलुक थप अस्थिर बन्ने प्रतिक्रिया दिएको छ।
यहाँ खालि के भयो भन्नुहुन्छ भने सत्तामा कसरी चाहिँ पुग्ने, भएको सत्तालाई कसरी ढाल्न सकिन्छ ढाल्ने, आफू सत्तामा कसरी पुग्ने हैन भन्ने मानसिकता मात्रै हाम्रो मानसिकता चाहिँ हुन थाल्यो। यसले गर्दाखेरिमा पनि जनतामा थप निराशा चाहिँ पैदा गरेको चाहिँ छ। यसका लागि सरकारमा जाने कुरा मुख्य कुरा होइन, मन्त्री बन्ने कुरा मुख्य कुरा चाहिँ होइन। मन्त्री बन्नका लागि जे पनि गर्ने, प्रधानमन्त्री बन्न लागि जे पनि गर्ने भन्ने सोचबाट हामी मुक्त भएर हामी सबैले तपाईँको चाहिँ एक ठाउँमा उभिएर हाम्रा साझा एजेन्डा हुन्, एजेन्डामा हामी एक ठाउँमा चाहिँ उभिएर ती साझा एजेन्डा कार्यान्वयन गर्ने मामिलामा हामी लाग्नुपर्छ।
काङ्ग्रेस सभापति देउवाले सत्ता समीकरण भत्काउन एमालेसँग अनौपचारिक वार्ता गर्न उपसभापति पूर्णबहादुर खड्का र प्रमुख सचेतक रमेश लेखकलाई खटाएका छन्। यो कुरा चाल पाएपछि प्रचण्डले बिहिबार नै देउवा निवास बुढा नीलकण्ठमा पुगेर देउवासँग 1.5 घण्टा छलफल गरेका थिए। प्रचण्डले केही साता अघि आफूसँग जादुमय नम्बर रहेको र आफूलाई कसैले हटाउन नसक्ने बताएका थिए। तर उनले भनेको एक महिना पुग्न नपाउँदै काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच वार्ता चल्न थालेपछि प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष ओलीलाई फकाउन थालेका छन्।
नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनमा राजनैतिक दलका शीर्ष नेताहरूले व्यवस्थाप्रति चिन्ता प्रकट गरेका छन्। नेकपा एमाले बाहेकका राजनैतिक दलका शीर्ष नेताहरू सहभागी कार्यक्रममा वक्ताहरूले एकता र सहकार्यदेखि भविष्यको चिन्तन गर्नसम्म पछि परेनन्।
अघि पछि एकअर्कालाई खुइलाउन निकै तल्लो स्तरसम्म झर्न समेत पछि नपर्ने राजनीतिक दलका नेताहरू महाधिवेशन तथा अमुक सभा सम्मेलनमा भने आयोजकको गुणगान गाएर थाक्दै थाक्दैनन्। आइतबार एकीकृत समाजवादीको दशौं महाधिवेशनमा पनि शीर्ष नेताहरूले यही प्रचलनलाई निरन्तरता दिए। आफूबाटै छुटेर गठन भएको पार्टी भएकाले पनि होला नेकपा एमाले भने उक्त अधिवेशनमा जाने जाँगर चलाएन। तर अन्य दलका शीर्ष नेताहरूले सो कार्यक्रमलाई सम्बोधन गर्दै एकीकृत समाजवादीको प्रशंसा गरेर थाकेनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त एकीकृत समाजवादीसँग एकता गर्ने आफ्नो चाहना भएको समेत बताए। प्रचण्डले एकीकृत समाजवादीले आफ्नो दस्तावेजमा माओवादीलाई नजिकको मित्र भनेर मूल्याङ्कन गरेकामा खुसी व्यक्त गर्दै आफूलाई अस्थिर भनेकोमा भने चित्त दुखाए।
हामी अलिकति नजिक भएको हुनाले, हुन त मैले तपाईहरुको दस्तावेज पुरै हेर्न त पाएको छैन, भ्याएको पनि छैन, तर तपाईहरुले विभिन्न राजनीतिक शक्तिको मूल्याङ्कन गर्दा हामीलाई अलि नजिकको मित्र पनि भन्नुभएको छ, साथसाथै अलि बढी अस्थिर पनि भन्नुभएको छ।
कार्यक्रममा छोटो सम्बोधन गरेका नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एकीकृत समाजवादीले आफ्नो स्थापनाको छोटो समयमै नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गरे। देउवाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति गहिरो प्रतिबद्धताका साथ एकीकृत समाजवादीले कार्य गरिरहेको उल्लेख गर्दै शान्ति स्थापना र संविधान निर्माण गर्ने सवालमा सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए।
नेपालको राजनीतिक मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस् वा संविधान निर्माण गर्ने सवाल होस्, माधवजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। त्यसकारण चाहिँ नि माधवजीले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान दिनुभएको कुरा सबैलाई थाहा छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आम जनता र नेतृत्वको प्राथमिकता फरक फरक हुँदा मुलुक सदैव अप्ठ्यारोमा पर्ने गरेको सुनाए। उनले लोकतन्त्रका विषयमा नेताहरूले चिन्ता गर्नु नपर्ने भन्दै लोकतन्त्र अप्ठ्यारोमा परे जनता र कार्यकर्ताले जोगाइदिने जिकिर गरे।
आम जनता र नेतृत्वको प्राथमिकतामा फरक आउँछ, त्यतिखेर मुलुक जहिले पनि अप्ठ्यारोमा पर्छ। नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वेच्छाचारी ढङ्गले संसद विघटन गरेपछि व्यवस्थाको रक्षा गर्नको लागि माधव नेपालले विद्रोह गरेर महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। नेपालको सो कदमले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठूलो दुर्घटना हुनबाट जोगिएको उनले स्मरण गरे।
बेला संसदलाई असंवैधानिक तरिकाले दुई दुई पटक भङ्ग गरेर मुलुकलाई स्वेच्छाचारी शासनतर्फ धकेलिँदै गरेको थियो। त्यो बेलामा लोकतन्त्र रक्षा गर्नका लागि, प्राप्त अधिकारलाई जोगाउनका लागि, प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नका लागि आवश्यक थियो।
एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनमा 1847 प्रतिनिधि सहभागी छन्। असार 20 गतेसम्म चल्ने महाधिवेशन मार्फत पार्टीका विभिन्न दस्तावेज पारितका साथै नयाँ नेतृत्व चयन गर्नेछ। समाजवादीले महाधिवेशनमा निर्वाचित हुनका लागि 21 पदाधिकारी र केन्द्रीय कमिटिको संख्या 299 तय गरेको छ। साथै नेतृत्वको विषयमा पनि पार्टीमा सहमति नजुटेकाले मतदान मार्फत नै टुङ्गो लगाउने तयारी भइरहेको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले 20वटा समस्याग्रस्त सहकारीको अत्यावश्यक कागजात माग गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले कार्यादेशको अनुसूची 1 मा रहेको 20वटा समस्याग्रस्त सहकारीको बचत परिचालनको स्थिति, लेखा परीक्षण प्रतिवेदन लगायतका विवरण पठाउनका लागि पत्रचार गर्ने निर्णय गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिए। उक्त सहकारीको सबै विवरण आएपछि अध्ययन गर्ने र अनुसन्धान सुरु गर्ने उनले बताए। त्यस्तै समितिले समस्याग्रस्त सहकारीको छानबिनका लागि यसअघि भएका अनुभवका बारेमा विभिन्न आयोग समितिका संयोजकहरूसँग छलफल गरेको छ। समितिले 2047 सालमा सहकारी सन्दर्भमा अन्तरिम सरकारले गठन गरेको कार्यदलका संयोजक राधाकृष्ण मैनाली, तत्कालीन समस्याग्रस्त सहकारी सम्बन्धमा जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की लगायतसँग यसअघिका अध्ययन अनुसन्धानका बारेमा छलफल गरेको समिति संयोजक थापाले बताए।
आवश्यक कागजातहरू माग गर्ने निर्णय गरेका छौँ र त्योसँग सम्बन्धित खास गरी बचतकर्ताको धितो जमानी, सञ्चालकहरूको विवरण, ती सहकारीहरूको चाहिँ बचत परिचालनको सबै स्थिति लगायतका लेखा परीक्षण प्रतिवेदन, तिनको चाहिँ लेजर विवरण लगायतका चिजहरू पठाउनका निम्ति पत्राचार गर्ने निर्णय भएको छ।
पुराना अनुभवका आधारमा समितिले वस्तुनिष्ठ अध्ययन गरी निचोडमा पुग्न मद्दत पुर्याउने उनको भनाइ छ। गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अक्सर राजनैतिक दलको महाधिवेशनमा पानी बाराबार भएका दलहरू पनि शुभेच्छा प्रकट गर्न पुग्छन्। तर आइतबारबाट सुरु भएको नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा सँगै सत्ता सहयात्रा गरेको एमाले उपस्थित नै भएन। माधव नेपालले पटक पटक गरेको फोन र मेसेजलाई बेवास्ता गर्दै ओली कार्यक्रममा नै गएनन्। तर त्यही कार्यक्रममा 2 महिना अघि मात्रै विभाजित भएको जसपाका दुवै नेता एकै मञ्चमा देखिए।
3 वर्ष अघि आफ्नो प्रधानमन्त्री पद जोगाउन एमाले अध्यक्ष केपी ओली माधव नेपालको घरमा पटक पटक धाएका थिए। तर माधव नेपालले एमालेसँग विद्रोह गरेर नयाँ पार्टी बनाएदेखि चिसिएको ओली नेपाल सम्बन्ध अझै सुध्रिएको छैन। आइतबारबाट माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको 10औं महाधिवेशन सुरु भएको छ। जुन महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि विपक्षी दलका नेता शेरबहादुर देउवासम्म उपस्थित थिए। तर एमाले अध्यक्ष ओली होइन, उनका पार्टीका सामान्य नेताहरू समेत महाधिवेशन स्थल पुगेनन्। ओलीलाई अध्यक्ष नेपालले निम्तो मात्रै दिएका थिएनन्, पटक पटक महाधिवेशनमा आइदिनु पर्यो भन्दै फोन र म्यासेज समेत गरेका थिए। तर ओली नआएपछि नेपालले महाधिवेशनको उद्घाटन सत्रमै यो कुराको खुलासा समेत गरे।
नेकपा एमाले किन आएन भन्ने होला। फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु, एउटा पिएले भएन अर्को पिएलाई गरेको छु, म्यासेजसम्म पठाइदिएको छु डिटेलमा।
म्यासेज पाएको पनि सूचना पाएको छु।
एकीकृत समाजवादी त्यही पार्टी हो जो नेकपा एमालेबाट विद्रोह गरेर माधव नेपालले गठन गरेका थिए। नेपालले तत्कालीन समयमा संविधान जोगाउन विद्रोह गरेको दावी गरेका छन्। ओलीमाथि कटाक्ष गर्दै नेपालले विगतमा संसद विघटन गर्नेले फेरि त्यस्तै बाटो रोज्न सक्ने भन्दै प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण समेत गराए। यता समाजवादीका महासचिव घनश्याम भूषालले कार्यक्रममा सहभागी भएका सबै दल र नेताको नाम लिए पनि एमाले भन्ने शब्दै उच्चारण गरेनन्। देशभरका 1800 भन्दा बढी प्रतिनिधि सहभागी भएको महाधिवेशनमा एमाले अध्यक्ष ओली सहभागी हुन्छन् कि भन्दै अध्यक्ष नेपालका आँखा कार्यक्रम स्थल प्रवेश गर्ने ढोकातिर लोलाइरहेका थिए भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग कानेखुसी गर्दै थिए।
नेकपा एमाले एउटा विद्रोह चोटिएपछि एउटा अर्को समूह बनेको थियो, 7 लाख भोट पाएको थियो।
नेकपा यसको महाधिवेशनमा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै राजनीतिक दलका नेताहरूको सहभागिता रहेको थियो। यी दुई दलका नेताहरू अनुपस्थित भएको यो कार्यक्रममा विभाजित एकै कार्यक्रमका दुई नेताहरू भने उपस्थित थिए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र फुटाएर गएका अशोक राई एउटै मञ्चमा पहिलो पटक सँगै देखिए। अतिथिहरूको एउटै लाइनमा नजिकै रहेका राई र यादवले एक अर्कासँग कुराकानी त गरेनन्, तर बेला बेला एकले अर्कालाई हेर्दै थिए। केही महिना अघि पार्टी फुटाएर गएका अशोक राईसँग उपेन्द्र यादव यति नरम बन्दै गर्दा 3 वर्ष अघि पार्टीबाट विद्रोह गरेर गएका माधव नेपालसँग अझै पनि एमाले अध्यक्ष ओलीले 36को आँकडामा सम्बन्ध बनाएका छन्। दुई बीचको सम्बन्ध अझै सुध्रन सकेको छैन।
कामकाजी हिसाबले क्रियाशील संसदले नै साँचो अर्थमा जनताको जीवनसँग जोडिने लोकतन्त्र संस्थागत गर्ने हो। कुनै पनि प्रतिनिधिमूलक लोकतान्त्रिक व्यवस्थामा संसद मात्र एक यस्तो माध्यम हो जसमार्फत आम नागरिकहरूले पनि आफूलाई सरोकार राख्ने नीतिहरूको निर्माण प्रक्रियामा सहभागिता जनाउन सक्दछन् र त्यस्तो सहभागिता तब मात्र पूरा हुन्छ जब संसद कानुन निर्माण, निगरानी र बाह्य पहुँच लगायतका आफ्ना मुख्य कार्यहरू गर्न सबल हुन्छ। तर पछिल्लो समय संसद कानुन निर्माण र सबल राज्य निर्माणमा भन्दा पनि अलोकतान्त्रिक चरित्र प्रस्तुत गर्ने मञ्चको रूपमा प्रयोग भएको हो कि भन्ने भान हुन थालेको छ।
2047मा निर्माण भएको संविधानलाई प्रतिस्थापन गर्दै 2072 साल असोज 3 गते नेपालको नयाँ संविधान जारी भएको हो। संविधानको आत्मा अर्थात् मूल मर्म जनता सार्वभौम अधिकार सम्पन्न छन् र मुलुकमा सधैँ जनता अथवा जननिर्वाचित प्रतिनिधिहरूको शासन कायम रहन्छ भन्ने हो। संविधानका थुप्रै प्रावधानहरू मार्फत यो कुरालाई सुनिश्चित गरिएको छ। जनता सार्वभौम हुनु भनेको तिनले आफ्नो सरकार आफै बनाउन हटाउन पाउनु हो। तिनले आफूमा निहित सार्वभौम अधिकार प्रयोग गर्ने माध्यम भनेका प्रतिनिधि सभा, प्रदेश सभा र तल्लो तहको स्थानीय पालिकाका जननिर्वाचित प्रतिनिधिहरू हुन्। दुर्भाग्यवश अहिलेको संसद सञ्चालनको तवर तरिकाले जनताको त्यही माध्यम अथवा औजार खोसिएको झैं भान हुन थालेको पूर्व सभामुख अग्नि सापकोटाको भनाइले पुष्टि गर्छ।
नेपालका नेपालीहरूले मात्रै होइन, सारा संसारले हेर्ने सङ्घीय संसदमा मलाई विनम्रतापूर्वक तपाईहरूले भन्ने अनुमति दिनुहुन्छ, त्यहाँ विचारमा, सिद्धान्तमा, त्यहाँ नीतिमा छलफल भएको छैन। त्यहाँका छलफलहरू मैले मेरो विवेक र चेतनाले देखेसम्म त्यो प्रतिक्रियात्मक भएको छ।
संविधानलाई पहिले जस्तै दुरुस्त पार्ने एकमात्र उपाय जननिर्वाचित प्रतिनिधिहरूको थलो संसद नै हो, तर त्यसको विकल्प हुनै सक्दैन। राज्य सत्ता जनताका प्रतिनिधिका हातमा नफर्कदासम्म संविधान पूर्ण रूपमा क्रियाशील भएको मान्न सकिँदैन। प्रतिनिधि सभा र स्थानीय निकायहरूले जनताको सर्वोच्च मानक नमान्दा अहिले संसद तानाशाही बनिरहेको हो कि भन्ने प्रश्न समेत उब्जिन थालेको छ। पूर्व सभामुख तारानाथ राणाभाटले देशलाई राम्रोसँग अघि बढाउने नेताको खाँचो रहेको जिकिर गरेका छन्। राणाभाटले मुलुक मुखियाले गाउँ चलाएको जस्तो नभएको उल्लेख गर्दै नेपाल चलाउनु मात्रै नेताहरूको, सरकारको, प्रधानमन्त्रीको जिम्मेवारी नभएको भन्दै संसारभर रहेका आफ्ना मित्र, आफ्ना छिमेकी, आफ्ना व्यवस्थासँग व्यवस्था मिल्ने पद्धतिका विगतका क्रियाकलाप र आजका क्रियाकलापहरू एवं आफ्नो अनुकूल रहेका शासन व्यवस्था र पद्धतिलाई अध्ययन गरेर काम गर्नु संसदको मुख्य जिम्मेवारी रहेको औल्याएका हुन्।
आफ्नो व्यवस्थासँग व्यवस्था मिल्ने पद्धतिका हिजोका क्रियाकलाप र आजका क्रियाकलापहरू र आफ्नो अपोजिसनमा रहेका संसारभरका व्यवस्था र शासन पद्धतिहरूलाई अध्ययन गरेर, अनुसन्धान गरेर, विशद छलफल गरेर काम गर्ने कुरा संसदभित्रै हुन्छ।
सांसदहरू संसदमा आइसकेपछि कुनै जिल्ला, क्षेत्र र पार्टीको मात्र हुँदैनन्, तर हाम्रो संसदीय प्रणाली अप्रजातान्त्रिक र असंवैधानिक प्रक्रियालाई अवलम्बन गरी अघि बढिरहेको छ। जनतालाई चुनाव जित्ने माध्यमको रूपमा मात्र प्रयोग गरिँदै आएको छ, जुन आफैमा राजनीतिक बेइमानी समेत हो। सांसदहरूले संसद भवनलाई सत्ताको खेलका लागि मात्र प्रयोग गर्ने कारणले संसद प्रभावकारी हुन नसकेको राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेले स्वीकार गरिन्।
कहिलेकाहीँ यो अलि बढी सत्ताको खेलले गर्दा पनि त्यहाँ नगइकन आफ्ना आफ्ना नीति कार्यक्रमहरू लागू गर्न सकिँदैन भन्ने तहबाट मात्रै नभएर आफूलाई अलि बढी सत्ता लिप्सामा अगाडि बढाउन खोज्दा पनि त्यस्तो निराशा आएको हो कि भन्ने कुरा जनतामा ती खालका कुराहरू उठेका छन्।
65 वर्ष लामो संसदीय इतिहास रहेको नेपाल अहिलेको विचलित स्थितिमा पुग्नुको पछाडि संसदमा नीति निर्माण भन्दा सत्ताका लागि बढी केन्द्रित हुनु नै हो। लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई अझ व्यवस्थित बनाई जनताका निमित्त ल्याइएको व्यवस्था हो भन्ने देखाउन जनप्रतिनिधिहरू चुकेकै हुन्। संविधानले दिएको उपलब्धिको रक्षा गर्न सके अहिलेको व्यवस्था उत्कृष्ट हुनेमा शङ्का छैन। तर नेताहरूले संसदीय व्यवस्थालाई आफू अनुकूल मात्र प्रयोग गरिरहेको अवस्थामा संसद दिवस मनाउनुको औचित्य देखिँदैन। प्रहरीले ललितपुरको लालीगुराँस बहुउद्देशीय सहकारी संस्थामा बचतकर्ताको रकम अपचलन गरेको भन्दै अध्यक्ष अमरदास श्रेष्ठसहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन गर्दै ललितपुरको पुलचोकमा रहेको उक्त सहकारीका बचतकर्ताको रकम अपचलन गरेको भन्दै अध्यक्ष श्रेष्ठ, सचिव एवं प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी, कोषाध्यक्ष अमृत कुमार अर्याल र सञ्चालक सदस्य कदम बाबा जोशी प्रधानलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले सहकारीका 22,000 बचतकर्ताको 6 अर्ब 30 करोड रकम अपचलन गरेको हुन सक्ने काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिए। सहकारीको सञ्चालक समिति र लेखा समितिका 9 जनालाई पक्राउ गर्न ललितपुर अदालतले अनुमति दिएपछि अहिले 4 जनालाई विभिन्न स्थानबाट पक्राउ गरिएको उनले बताए।
ललितपुर महानगरपालिका वार्ड नम्बर 3 पुलचोकमा अवस्थित लालीगुराँस सहकारी संस्था लिमिटेड खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका लालीगुराँस सहकारी संस्था लिमिटेडका अध्यक्ष, सचिव एवं प्रमुख कार्यकारी अधिकृत समेत 4 जना पदाधिकारी पक्राउ गरिएको अवस्था छ।
पक्राउ परेका मध्ये अध्यक्ष श्रेष्ठले 31 वर्ष नेपाल ब्याङ्क लिमिटेडमा काम गरेको खुलेको छ भने 61 सालमा उक्त सहकारीमा सचिवको रूपमा काम गरेका श्रेष्ठ 64 सालमा उपाध्यक्ष भएका थिए। 74 सालदेखि उनी उक्त सहकारीको अध्यक्षका रूपमा कार्यरत थिए।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाली नागरिकको श्रम यात्रा र रोजगारीका बहुआयामिक आवश्यकतालाई एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्यले सातै प्रदेशमा आयोजना गरेको श्रमादान रोजगार मेलाको प्रतिवेदन सार्वजनिक गरेको छ। सरकारले रोजगारदाता र रोजगारीको अवसर सृजना गर्ने नाम दिएर आयोजना गरेको श्रमादान मेलाको प्रचार बढी, उपलब्धि भने कम भएको छ।
सरकारले मुलुकभित्र रोजगारी सिर्जना गर्ने र यसमा भएका समस्याको निकास निकाल्ने उद्देश्यले जेठ 17 देखि 30 गतेसम्म 7वटै प्रदेशमा आयोजना गरेको श्रमाधान रोजगार मेला 2080 को आइतबार प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले श्रमाधान रोजगार मेला निकै उपलब्धिमूलक र प्रभावकारी भएको दावी गरे।
प्रदेश सरकार र स्थानीय सरकारलाई पनि यस्तो कार्यक्रम गर्नुपर्ने आवश्यकता रहेछ भन्ने कुरा त्यो रियलाइजेसन गराउने एउटा कोसिस चाहिँ यो कार्यक्रमले गर्यो भन्ने एउटा, र अर्को चाहिँ निजी क्षेत्रहरू र सम्बन्धित स्टेक होल्डरहरूसँगको समन्वय र मन्त्रालय मन्त्रालय बीचको समन्वय, तिनै सरकार बीचको समन्वय चाहिँ कति महत्त्वपूर्ण छ कुनै कार्यक्रमहरू गर्दाखेरि भन्ने कुरा पनि यसले स्पष्ट रूपमा चाहिँ बुझाइदियो। हामीले चाहिँ मन्त्रालयले यसलाई उपलब्धिको रूपमा लिएको छ।
तर मेलामा रोजगारी पाउने आशसहित सहभागी भएका सातै प्रदेशका युवाहरूको पंक्ति निराश बन्न पुगेका छन्। सहभागीहरूका अनुसार आफूहरूको योग्यता र सिप अनुसारको रोजगारी दिन सरकार असफल भएको छ।
श्रम मन्त्रालय नै गराएको, प्लस अब त्यसपछि शिक्षा मन्त्रालयबाट चाहिँ शिक्षा मन्त्रीले नै गर्नुभएको भनेपछि अब विशेष गरी विद्यार्थीलाई आकर्षित, अब धेरै जसो युवाहरू चाहिँ अहिले बेरोजगार छन् नि त होइन देशमा, यसले गर्दाखेरि चाहिँ विद्यार्थीलाई आकर्षित त गरायो, तर चाहिँ जति चाहिँ एक्सपेक्ट राखिएको थियो त्यो चाहिँ भेटिएन। अहिले रिसेन्टली जब पो हो कि भन्ने जस्तो चाहिँ हामी जुन फिल गरेर आएको थियो नि त्यो चाहिँ खासै त्यति देखिएन।
युवा बेरोजगारहरूको वास्तविकता भन्दा निकै पर रहेर सरकारले टालटुले प्रतिवेदन सार्वजनिक गरेको छ। सरकारका अनुसार मेलामा 41,325 जना सहभागी भएको र 17,921 जनाले रोजगारीको लागि आवेदन दिएको तथ्याङ्क सार्वजनिक गरेको छ। तर अहिलेसम्म कतिले रोजगारी पाए भनेर प्रश्न गर्दा भने यकिन तथ्याङ्क मन्त्रालयसँगै छैन।
हाम्रो यहाँबाट एउटा विभागको जिम्मेवारी भनौँ, हामी भएको शाखाहरूले चाहिँ त्यसलाई जिम्मेवारी पूर्ण रूपमा काम गर्नको लागि केही कर्मचारी नै खटाएर त्यसको फलोअप गरौँ भनेर हामी लागेका छौँ। तर कमिटमेन्ट चाहिँ तपाईँको हामीलाई 14,788 जनालाई चाहिँ हामी रोजगार दिन्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ र त्यो कमिटमेन्ट चाहिँ लिखित रूपमा र स्पष्ट कसले कमिटमेन्ट गर्नुभएको हो भनेर हामीसँग स्पष्ट त्यसको डाटा छ।
सरकार र निजी स्रोतबाट 85,63,517 रुपैयाँ खर्च गरेर सरकारले आयोजना गरेको मेलामा जम्मा 322 रोजगारदाताहरूले स्टल राखेका थिए। जुन उद्देश्यका साथ मेलाको आयोजना गरिएको थियो त्यसको वरपर पनि सरकार पुग्न सकेको देखिएन। बरु उल्टै बेरोजगार युवाहरूलाई आश देखाएर डमरू बजाउने सरकारको निकृष्टता उजागर भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धानका मुख्य आरोपित मानिएका बेचन झा र 14 महिनादेखि फरार रहेका प्रतीक थापाको पक्राउले नेताहरूमा त्रास पैदा भएको छ। ठूला राजनैतिक शक्तिको संलग्नता रहेको यस प्रकरणमा आरोपीहरू पक्राउ गर्न प्रहरीले तदारुकता देखाएसँगै आफू निकटका शक्ति मुछिने डरले शीर्ष नेताहरू त्रसित भएका छन्। अनुसन्धानमा दबाव प्रभाव नपार्ने बताउँदै आएका गृहमन्त्री रवि लामिछानेले यस प्रकरणको अनुसन्धानलाई टुङ्गोमा पुर्याउँछन् या पुर्याउँदैनन् त्यो भने हेर्न बाँकी नै छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका शक्तिशाली आरोपितलाई गृहमन्त्री रवि लामिछानेले धमाधम पक्राउ गर्न थालेपछि आफ्ना नजिकका मान्छेहरू समेत मुछिने त्रासले सत्ता गठबन्धनका किङमेकर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा झस्किएका छन्। कर्मचारी, सांसद, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रभावमा पारी विभिन्न स्वार्थपूर्ण क्रियाकलाप गराइरहेका शक्तिशाली बिचौलिया बेचन झाको पक्राउले ठूला राजनीतिक दलका हाई प्रोफाइल नेता तान्ने डरले अहिले नेताहरूमा त्रासको वातावरण सिर्जना भएको छ। एक वर्षपछि दोस्रो चरणको अनुसन्धान थालेको प्रहरीले नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र मुख्य बिचौलिया बेचन झालाई पक्राउ गरी थप अनुसन्धान अघि बढाइरहेको छ।
पक्राउ गरेको छ। अगाडिको लिगल प्रक्रिया थाहा हुन्छ। हामीले जस्टिस सिस्टममा आइसकेका मान्छेलाई जस्टिस सिस्टममा लगिदिने हो, त्यो लगिदिन्छौँ। त्यसपछि फर्दर कुराहरू हुन्छ।
झा र थापा प्रहरीको अनुसन्धानमा तानिएसँगै अब नक्कली भुटानी शरणार्थी प्रकरणको नेक्सससम्म प्रहरी अनुसन्धान पुग्ने सम्भावना बढेको छ। गत वर्ष जेठमै तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले पूरक जाहेरी पर्न साथ दोस्रो चरणको अनुसन्धान थाल्न निर्देशन दिएका थिए। शक्तिशाली राजनीतिज्ञको नाम मुछिना साथ अनुसन्धान गरिरहेको प्रहरी युनिटको नेतृत्व नै फेरबदल हुने गरी प्रभावमा पारिएको थियो। बयानका क्रममा नाम पोलिएका र अन्य प्रमाणका आधारमा समेत जोडिएका शक्तिशाली राजनीतिक व्यक्तिमाथि अनुसन्धान गर्न नसकेको भन्दै प्रहरीको आलोचना समेत भएको थियो। तर दोस्रो चरणको अनुसन्धानको केन्द्रबिन्दुमा रहेका मुख्य बिचौलिया झा पक्राउले अब यस प्रकरणमा नाम पोलिँदा समेत अनुसन्धानबाट उन्मुक्ति पाएकाहरू फेरि अनुसन्धानको दायरामा आउन सक्ने सम्भावना देखिन्छ।
परिवारका सदस्यहरू छोरा छोरी श्रीमती है लगायत अरू भान्जा भान्जी साला साली इत्यादिले बहालमा भएको आफ्नो प्रधानमन्त्री वा मन्त्रीको चाहिँ पदको दुरुपयोग गर्दै बिचौलियाको काम सुरु गरे। अब उनीहरूको काम के भने क्लाइन्ट खोज्ने, जस्तो एउटा ठेकापट्टा दिनु छ, ठेकेदारले छोरा छोरी उसलाई चाहिने को छ स्वकीय सचिव भन्ने उसलाई समाउँछ, ऊ मार्फत चाहिने मन्त्री वा प्रधानमन्त्रीका उसले चाहिने सिफारिस गर्यो, पैसा कलेक्सन गरेर अनि ठेका दिने। कार्यालय सहायकदेखि राष्ट्रपतिसम्मको एउटै ध्यान हुन्छ, how to collect money. मात्र एक सूत्रीय एकलव्य ध्यान केन्द्रित छ पैसा तान्नेमा। देशको कुनै पनि राजनीतिक व्यक्तिलाई चाहिँ जनताको चाहिँ वास्तै छैन, पैसा बाहेक उनीहरूले चाहिँ गरेका छैन।
पीडितहरूको जाहेरीका साथ पेश भएको अडियो फाइलमा प्रधानमन्त्री शेरबहादुर देउबाकी श्रीमती एवं सांसद आरजू देउबा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती एवं सांसद मन्जु खाँडको नाम समेत छ। तर प्रहरीले उनीहरूको बयान नगराई सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरेको थियो। आरोपितहरूले बयानमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, उनकी श्रीमती नयनकला थापाको नाम लिएका थिए। तर छोरा प्रतीक थापा विरुद्ध मुद्दा दायर भएको छ भने बादल र उनकी पत्नीमाथि अझै अनुसन्धान भएको छैन। प्रहरी प्रतिवेदनमा उल्लेख भएका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर साकेका सचिव राजेश्वर स्थापित, पूर्व प्रधानमन्त्री ओलीका सल्लाहकार डाक्टर अजय क्रान्ति साक्यमाथि समेत प्रहरीले मौकाको कागज गराउनेदेखि अरू प्रमाण सङ्कलन गर्ने काम गरेको छैन। समग्रमा दोस्रो चरणको अनुसन्धानमा तानिनुपर्ने कैयौँ हाई प्रोफाइल व्यक्ति छन्। दोस्रो चरणको अनुसन्धानका केन्द्र शरणार्थी प्रकरणका मुख्य बिचौलिया झा र बादल पुत्र पक्राउ परेपछि संलग्न अन्य हाई प्रोफाइललाई अनुसन्धानको दायरामा ल्याउन गृहमन्त्री रवि लामिछाने र प्रहरी सफल हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ।
सर्वोच्चको आदेशपछि फर्किएका गण्डकी प्रदेशका सांसद फणीन्द्र देवकोटाले मन्त्रीको शपथ लिएका छन्। नवनियुक्त मन्त्री देवकोटाले आज पद तथा गोपनीयताको शपथ लिएका हुन्। दोस्रो पटक मन्त्री बनेका देवकोटालाई प्रदेश प्रमुख दिलीराज भट्टले शपथ खुवाएका हुन्। उनले पुरानै ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसअघि बिहिबार नै मन्त्री नियुक्त गर्ने तयारी थियो, तर सभामुख कृष्ण प्रसाद धितालले प्रदेशसभा बैठकमा प्रवेश गर्न रोक लगाएसँगै रोकिएको थियो। गत जेठ 28 गते मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका फणीन्द्र भोलिपल्टै मन्त्री बनेका थिए, तर पार्टीको व्हिप नमानेको भन्दै जेठ 32मा माओवादीले फणीन्द्रलाई कारवाही गरेको थियो। कारवाहीपछि फणीन्द्र सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले सोमबार कारवाही गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएसँगै उनलाई प्रदेशसभा प्रवेश गर्ने बाटो खुलेको थियो।
अब आर्थिक समाचार। साताको पहिलो दिन आइतबार बजार मापक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज 14.83 अङ्क घटेको परिसूचक 2037 अङ्कमा कायम भएको छ। आज 3 अर्ब 60 करोड रुपैयाँ बराबरको कारोबार भयो। माइक्रोफाइनान्स र हाइड्रो पावर समूह 1% भन्दा धेरै घटे। ब्याङ्किङ 7, विकास ब्याङ्क 32, होटल तथा पर्यटन 21, हाइड्रो पावर 27, जीवन बीमा 45, माइक्रोफाइनान्स 62, निर्जीवन बीमा 29, अन्य 15 र व्यापार समूह 9 अङ्क घटे। उत्पादन र फाइनान्स समूह भने 8 अङ्क बढे। मुक्तिनाथ कृषि कम्पनीको मूल्य 7% बढ्यो। मैलुङखोला जलविद्युतको 5.7 तथा म्याग्दी हाइड्रोको 4.3% बढ्यो। मनोकामना स्मार्ट लघुवित्तको 9.3, साधना लघुवित्तको 8.7, मन्दाकिनी हाइड्रो पावरको 5.6, माउन्टेन हाइड्रो नेपालको 5.2% मूल्य घट्यो। अब खेलकुद समाचार। युरोकप फुटबल प्रतियोगिताको नकआउट चरणमा आज स्लोभाकियाले बलियो प्रतिद्वन्द्वी इङ्ल्यान्डको सामना गर्ने भएको छ। युरोकपको 17औं संस्करण अन्तर्गतको उक्त खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। यो खेलबाट युरोकपको क्वार्टर फाइनलमा पुग्ने तेस्रो टोलीको टुङ्गो लाग्नेछ। स्विजरल्यान्ड र आयोजक जर्मनी क्वार्टर फाइनलमा पुगिसकेका छन्। स्विजरल्यान्ड उपाधिको बलियो दावेदार मानिएको साबिक विजेता इटलीलाई र जर्मनी डेनमार्कलाई समान 2-0 गोल अन्तरले हराउँदै अन्तिम 8मा पुगेका छन्।
इङ्ल्यान्ड आफ्नो समूहको विजेता बन्दै नकआउट चरणमा पुगेको हो। स्लोभाकिया भने तेस्रो हुने उत्कृष्ट चार टोलीभित्र पर्दै नकआउट चरणमा प्रवेश गरेको हो। यस आधारमा जारी युरोकपमा स्लोभाकिया भन्दा इङ्ल्यान्ड बलियो देखिन्छ। इङ्ल्यान्ड युरोकपको साबिक उपविजेता पनि हो। इङ्ल्यान्डले आफ्नो पहिलो खेलमा सर्बियालाई 1-0 गोल अन्तरले हराएको थियो। आफ्नो दोस्रो खेलमा इङ्ल्यान्डले टोली डेनमार्कसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। तेस्रो खेलमा स्लोभानियाले इङ्ल्यान्डलाई गोलरहित बराबरीमा रोकेको थियो। स्लोभाकिया भने समूह ई को तेस्रो स्थानमा रहे पनि उत्कृष्ट चार टोलीभित्र पर्दै नकआउट चरणमा पुग्न सफल भएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देउवा बालकोट पुगेपछि ओलीसँग प्रचण्ड सशंकित, सिंहदरबारमै बोलाएर मागे जवाफ। काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरू नयाँ समीकरणको तयारीमा।
जनताको पक्षमा काम गर्न नसकेका नेताहरू संकट देखाएर पन्छिँदै व्यवस्था नै खतरामा परेको भन्दै एकतामा जोड। नेकपा यसको महाधिवेशनमा झुल्किएन एमाले।
शरणार्थी प्रकरणका बिचौलिया झा पक्राउ परेसँगै शीर्ष नेताहरू नै तरङ्गित। पोल खुल्ने डरले गोप्य भेटवार्ता बाक्लियो। बेचनको म्याद थपिँदा प्रतीक अनुसन्धानकै घेरामा।
उत्तरी नाइजेरियामा भएको विस्फोटमा कम्तीमा 18 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। विवाह र अन्त्येष्टि समारोहलाई लक्षित गरेकोमा संयुक्त राष्ट्रसङ्घको आपत्ति।
र युरोकपमा आज इङ्ल्यान्ड र स्लोभाकिया बीच भिडन्त। तथ्याङ्कमा हाबी रहे पनि इङ्ल्यान्ड दबावमा, क्वार्टर फाइनल पुग्ने तेस्रो टोलीको टुङ्गो लाग्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।